नमस्कार, रातोकागज न्यूज फटाफटमा स्वागत छ। म टार्जन भुजेल। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको एमाले र काङ्ग्रेसको समीकरणमा बनेको सरकारले कुनै स्टन्टबाजीको रूपमा काम नगर्ने बताएका छन्। आइतबार पार्टी कार्यालयमा आयोजित पार्टी पदाधिकारी तथा केन्द्रीय सदस्यको शपथ ग्रहणमा उनले लोकतन्त्रका लागि लडेर आएका पार्टीहरूको समीकरण भएकाले स्टन्टबाजीको रूपमा कुनै विचार पनि प्रस्तुत नगर्ने र कुनै अन्यल वा भ्रम पैदा गरी झुक्क्याउने खेल्न पनि नलाग्ने बताएका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीति अन्तर्राष्ट्रिय पुँजी बजार, नेपालको अर्थतन्त्रको वर्तमान अवस्था र नेपाली समाजका आधारभूत आवश्यकताका आधारमा ल्याइएको दावी गरेका छन्। आइतबार राजधानीमा आयोजित चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिमाथि निजी क्षेत्रसँगको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले निजी क्षेत्र र आर्थिक गतिविधिमा उत्साह आउने गरी ल्याइएको यस नीतिलाई सबैले अनुसरण नगरे शिथिलता कायम रहने बताएका छन्। नेकपा एमालेका मनोनित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। आज आइतबार पार्टी कार्यालय च्यासलमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाट उनीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत बिहिबार बसेको एमाले सचिवालय बैठकले उपाध्यक्षमा गुरु बराल, 2 जना स्थायी कमिटी सदस्य तथा 17 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। दुवै मृगौला फेल भएका तनहुँका एक युवक उपचारका लागि सामाजिक सञ्जालबाट 2 लाख आर्थिक सहयोग जुटेको छ। रिसिङ गाउँपालिका 5 सम्पादिका 26 वर्षीय पूर्णलाल नेपालीको उपचारका लागि 3 दिनमा रु 1,90,000 सहयोग प्राप्त भएको हो। आर्थिक अवस्था नाजुक रहेका नेपालीको उपचारका लागि देश विदेशमा रहनुभएका रिसिङवासी र अन्य व्यक्तिबाट उक्त रकम प्राप्त भएको हो। सामाजिक सञ्जालमा सहयोग रकम सङ्कलन अभियान रिसिङ गाउँपालिकाका प्रवक्ता एवं अभियन्ता विजय दरैले सुरु गरेका थिए। बाँझो रहेको जग्गाको सदुपयोग गर्दै भोजपुरका कृषक फलफुल खेतीमा जुट्न थालेका छन्। वर्षौंदेखि बाँझिएको खेतीयोग्य जमिनमा लगाएको फलफुल खेतीबाट पर्याप्त आम्दानी हुन थालेपछि कृषक उत्साहित भएका छन्। ड्रागन फ्रुटको माग बढेसँगै भोजपुर नगरपालिका 12 टक्सारको पिप्लेमा बाँझो रहेको 100 भन्दा बढी रोपनी जग्गा भाडामा लिई भोजपुर ड्रागन फ्रुट कम्पनीले व्यावसायिक रूपमा खेती गरेको छ। बोलबम यात्री सवार ट्र्याक्टर दुर्घटना हुँदा सर्लाहीको मलङ्गवा नगरपालिकामा 5 जना घाइते भएका छन्। मलङ्गवा नगरपालिका 12 स्थित नहरमा आज ज 2 त 327 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा बोलबम यात्री घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। हवस् त, रातोकागज न्यूज फटाफट अहिलेलाई यति नै। हामी फेरि पनि रातोकागज न्यूज फटाफट लिएर पुनः उपस्थित हुनेछौँ।